हेलो साथीहरू, फेरि पनि हाम्रो नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ हामीले साथीहरू विशेष गरी निजामति सेवा ऐन 2049 र निजामति सेवा नियमावली 2050 मा चाहिँ निजामति सेवाको गठन, संगठन, संरचना, पदपुर्ति तथा आचरण सम्बन्धी व्यवस्थाहरूमा चाहिँ के कस्ता क्वेसनहरू रहेका छन् त्यसको बारेमा चाहिँ डिस्कसन गर्नेछौँ। ल, एकदमै इम्पोर्टेन्ट क्वेसनहरू रहेछ, इम्पोर्टेन्ट क्वेसनहरू रहेका छन्। त्यसबाट चाहिँ हामी लगभग यसबाट धेरै क्वेसनहरू पनि सोधिसकेको छ। ल, आज यही क्वेसनहरूमा चाहिँ डिस्कसन गरौँ। हाम्रो प्रश्न नम्बर 1 तिर के भन्यो भन्दाखेरि प्रश्न नम्बर 1 मा के भन्यो, निजामति सेवा ऐन। ल, निजामति सेवा ऐन 2049 लाई कहिले लालमोहर लागि प्रकाशन भयो त? हाम्रो निजामति सेवा ऐन 2049 लाई कहिले लालमोहरका लागि प्रकाशन भयो भनेपछि हाम्रो विक्रमसम्म 2050 जेठ 4 गते चाहिँ हाम्रो लालमोहरका लागि चाहिँ प्रकाशित भएको थियो भनेर चाहिँ दिएको छ। ल, त्यस्तै गरी अर्को छ हाम्रो प्रश्न नम्बर 2 तिर जाउँ। निजामति सेवा नियमावली 2050 लाई कहिले लालमोहरका लागि प्रकाशन भयो भनेर रहेको छ। अर्को चाहिँ फेरि के भन्यो, निजामति सेवा ऐन 2049 लाई चाहिँ हाम्रो विक्रमसम्म 2050 जेठ 4 गते चाहिँ लालमोहरका लागि प्रकाशन गरेको थियो भनेपछि हाम्रो निजामति सेवा नियमावली चाहिँ 2050 चाहिँ विक्रमसम्म 2050 जेठ 50 असार 28 गते चाहिँ हाम्रो लालमोहरका लागि चाहिँ प्रकाशन गरेको थियो भनेर चाहिँ रहेको छ। ल, त्यस्तै हाम्रो प्रश्न नम्बर 3 मा के भन्यो भन्दाखेरि निजामति सेवा ऐन 2049 हालसम्म कति पटक संशोधन भएको छ भनेर रहेको छ। निजामति सेवा ऐन 2049 हालसम्म कति पटक संशोधन भएको छ, कति पटक भएको छ भन्दाखेरि हाम्रो 4 पटक भएको छ। विक्रमसम्म 2055मा, 2064मा, 2070 र 2072 गरेर हाम्रो 4 पटक चाहिँ हाम्रो निजामति सेवा ऐन 2049 चाहिँ हाम्रो 4 पटक संशोधन भएको छ भनेर चाहिँ थाहा पाउने। ल, त्यस्तै अर्को छ निजामति सेवा नियमावली हालसम्म कति पटक संशोधन भएको छ? निजामति सेवा नियमावली हालसम्म कति पटक संशोधन भएको छ त? हाम्रो चाहिँ 15 पटक भएको छ है। हाम्रो चाहिँ निजामति सेवा नियमावली हालसम्म कति पटक संशोधन भएको छ भन्दाखेरि चाहिँ हाम्रो 15 पटक, नझुकिनु होला। हाम्रो एन निजामति सेवा ऐन 2049 हालसम्म कति पटक, 49 निजामति सेवा ऐन सोधेपछि 4 पटक हो, निजामति सेवा नियमावली भनेर सोद्धाखेरि 15 पटक रहेको छ। अलि झुकिनु होला, नझुकिनु होला। त्यस्तै अब प्रश्न नम्बर 5 मा जाउँ। निजामति सेवा ऐन 2049 ले कति प्रकारको निजामति सेवाहरू गठन गरेको छ भनेर सोधिन सक्छ। निजामति सेवा ऐन 2049 ले कति प्रकारका निजामति सेवाहरूको गठन गरेको छ भन्दाखेरि 10 प्रकारका, हाम्रो चाहिँ 10 प्रकारका रहेको छ। ल, त्यस्तै अर्को छ हाम्रो प्रश्न नम्बर 6 मा छ निजामति सेवा ऐन 2049 मा जम्मा कति परिच्छेद र दफाहरू रहेका छन् भनेर सोधिन सक्छ। निजामति सेवा ऐन 2049 मा जम्मा कति परिच्छेद र दफाहरू रहेका छन् भन्दाखेरि हाम्रो 10 परिच्छेद र 76 दफा चाहिँ रहेका छन्। निजामति सेवा ऐन 2049 मा चाहिँ जम्मा 10 परिच्छेद र 76 दफा रहेका छन्। त्यस्तै अर्को छ हाम्रो प्रश्न नम्बर 7 मा जाउँ। निजामति सेवा दिवस कहिले मनाइन्छ? यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन। निजामति सेवा दिवस कहिले मनाइन्छ त? हाम्रो हरेक वर्षको भाद्र 22 मा चाहिँ हामीले निजामति सेवा दिवस चाहिँ बनाउने गरेको छ। ल, त्यस्तै अर्को छ प्रश्न नम्बर 8 मा जाउँ। निजामति सेवा ऐन 2049 ले राजपत्राङ्किततर्फ कति श्रेणीको व्यवस्था गरेको छ भनेर सोधिन सक्छ। हाम्रो चाहिँ 4, तृतीय, द्वितीय, प्रथम र विशिष्ट गरेर चाहिँ 4 श्रेणीको व्यवस्था गरेको छ हाम्रो है। जुन निजामति सेवा ऐन 2049 ले राजपत्राङ्किततर्फ हाम्रो 4 श्रेणीको व्यवस्था गरेको छ। ल, त्यस्तै अर्को छ प्रश्न नम्बर 9 मा चाहिँ के भन्यो भन्दाखेरि निजामति सेवा ऐन 2049 ले राजपत्र अनङ्किततर्फ कति श्रेणीको व्यवस्था गरेको छ त? निजामति सेवा ऐन 2049 ले चाहिँ राजपत्र अनङ्किततर्फ कति श्रेणीको व्यवस्था गरेको छ? हाम्रो चाहिँ 5 श्रेणीको। निजामति सेवा ऐनले चाहिँ हाम्रो राजपत्र पत्राङ्किततर्फ चाहिँ हाम्रो कति श्रेणीमा व्यवस्था गरेको छ भने 4 श्रेणीमा। त्यस्तै निजामति सेवा ऐन 2049 ले राजपत्र अनङ्कित, माथिको चाहिँ राजपत्राङ्कित रहेको थियो, तलको चाहिँ के छ राजपत्र अनङ्किततर्फ कति श्रेणीको व्यवस्था गरेको छ भनेर सोद्धाखेरि हाम्रो 5, प्रथम, द्वितीय, तृतीय र चतुर्थ र पाँचौँ गरेर चाहिँ 5 श्रेणीको व्यवस्था गरेको छ भनेर चाहिँ रहेको छ। ल, त्यस्तै प्रश्न नम्बर 10 मा जाउँ। निजामति सेवा ऐन 2049 ले राजपत्राङ्कित विशिष्ट श्रेणीसम्मको लागि कतिवटा क्लस्टरको व्यवस्था गरेको छ? अब क्लस्टरको कतिवटा क्लस्टरको व्यवस्था गरेको छ भन्दाखेरि हाम्रो चाहिँ 6वटा। के के रहेको छ? 6वटा चाहिँ इन्जिनियरिङ, कृषि, न्याय, परराष्ट्र, प्रशासन र लेखा परीक्षण सेवा गरेर हाम्रो 6वटा चाहिँ रहेका छन्। विशिष्ट श्रेणीसम्मका लागि कतिवटा क्लस्टरको व्यवस्था छ? 6वटा। त्यस्तै हाम्रो प्रश्न नम्बर 11 मा जाउँ। निजामति सेवा ऐन 2049 ले खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति हुने पदमध्ये कति प्रतिशत पद छुट्याई आरक्षणको व्यवस्था गरेको छ? कति प्रतिशत होला त आरक्षणको लागि? कति प्रतिशत आरक्षणको लागि छुट्याउने, आरक्षणको व्यवस्था गरेर छुट्याउने हाम्रो कति रहेको छ? 45% छुट्याउने व्यवस्था गरेको छ। त्यस्तै हाम्रो प्रश्न नम्बर 12 मा जाउँ। निजामति सेवा ऐन 2049 ले महिलालाई कति प्रतिशत आरक्षणको व्यवस्था गरेको छ भनेर रहेको छ। हाम्रो चाहिँ यो माथि के थियो भने खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति हुने पद मध्ये चाहिँ हाम्रो आरक्षणको छुट्याए कति प्रतिशत छुट्यायो? 45% चाहिँ हाम्रो आरक्षणको छुट्याएको थियो हाम्रो।
यो प्रतियोगिताका लागि चाहिँ। अब अर्को चाहिँ के सोध्यो, निजामति सेवा ऐन 2049 ले महिलाले कति प्रतिशत आरक्षणको व्यवस्था गरेको छ भन्दाखेरि हाम्रो 33% चाहिँ गरेको छ, व्यवस्था गरेको छ। ल, त्यस्तै हाम्रो प्रश्न नम्बर 13 मा के छ भन्दा निजामति सेवा ऐन 2049 ले आदिवासी जनजातिलाई कति प्रतिशत आरक्षणको व्यवस्था गरेको छ? आदिवासी जनजातिलाई चाहिँ कति प्रतिशत आरक्षणको व्यवस्था गरेको छ त? हाम्रो चाहिँ 27% चाहिँ व्यवस्था गरेको छ भनेर चाहिँ थाहा पाउनु पर्यो। त्यस्तै प्रश्न नम्बर 14 मा जाउँ, निजामति सेवा ऐन 2049 ले मधेसीलाई कति प्रतिशत आरक्षणको व्यवस्था गरेको छ? अब मधेसीलाई, हाम्रो मधेसीलाई कति छ? हाम्रो 22% चाहिँ मधेसीलाई चाहिँ 22% आरक्षणको व्यवस्था गरेको छ। त्यस्तै हाम्रो अर्को प्रश्न नम्बर 15 मा छ। प्रश्न नम्बर 15 मा चाहिँ के सोध्यो भन्दाखेरि निजामति सेवा ऐन 2049 ले दलितलाई कति प्रतिशत आरक्षणको व्यवस्था गरेको छ? हाम्रो अब दलितलाई कति छ त? हाम्रो निजामति सेवा कति आरक्षणको व्यवस्था गरेको छ त? 9% चाहिँ हाम्रो दलितलाई आरक्षणको व्यवस्था गरेको छ, 9% रहेको छ है। हाम्रो प्रश्न नम्बर 16 मा छ, निजामति सेवा ऐन 2049 ले अपाङ्गलाई कति प्रतिशत आरक्षणको व्यवस्था गरेको छ भनेर आइदिन सक्छ। हाम्रो चाहिँ अपाङ्गलाई चाहिँ 5%, अपाङ्गलाई चाहिँ 5% चाहिँ आरक्षणको व्यवस्था गरेको छ भनेर थाहा पाउने। त्यस्तै अर्को छ प्रश्न नम्बर 17 मा छ, निजामति सेवा ऐन 2049 ले पिछडिएको क्षेत्रलाई कति प्रतिशत आरक्षणको व्यवस्था गरेको छ? अब पिछडिएको क्षेत्रलाई चाहिँ कति प्रतिशत आरक्षणको व्यवस्था गरेको छ भनेर सोधिन सक्छ। हाम्रो चाहिँ 4% रहेको छ है, 4% चाहिँ हाम्रो आरक्षण पिछडिएको क्षेत्रलाई आरक्षणको व्यवस्था गरेको छ। त्यस्तै हाम्रो प्रश्न नम्बर 18 छ, निजामति सेवा ऐन 2049 ले कति जिल्लाहरू पिछडिएको क्षेत्र अन्तर्गत राखेको छ भनेर सोधिन सक्छ। पिछडिएको क्षेत्र अन्तर्गत चाहिँ हाम्रो कतिवटा जिल्ला छन्? यो चाहिँ इम्पोर्टेन्ट क्वेसन छ हाम्रो। निजामति सेवा ऐन 2049 ले कति जिल्लाहरू चाहिँ पिछडिएको क्षेत्र अन्तर्गत राखेको छ त? हाम्रो 9वटा जिल्ला छन् पिछडिएको क्षेत्र। के के हुन् त अब हेरौँ, जिल्ला चाहिँ 9वटा रहेका छन्। अनि हुम्ला, जुम्ला, मुगु, डोल्पा, कालीकोट, जाजरकोट, अछाम, बझाङ र बाजुरा गरेर चाहिँ हाम्रो कतिवटा छन्? 9वटा चाहिँ रहेका छन् हाम्रो। के हुम्ला, जुम्ला, मुगु, डोल्पा, कालीकोट, जाजरकोट, अछाम, बझाङ र बाजुरा गरेर चाहिँ 9वटा चाहिँ हाम्रो पिछडिएको क्षेत्र अन्तर्गत राखेको छ। त्यस्तै प्रश्न नम्बर 19 मा जाउँ, निजामति सेवाको राजपत्र अनङ्कित पदमा उम्मेदवार हुन कति वर्ष पुरा गरेको हुनुपर्छ भनेर सोधिन सक्छ। निजामति सेवाको राजपत्र अनङ्कित पदमा उम्मेदवार हुन कति वर्ष पुरा गरेको हुनुपर्छ भनेर सोधिँदा हाम्रो चाहिँ 18 वर्ष रहेको छ, 18 वर्ष चाहिँ पुरा भएको हुनुपर्नेछ। त्यस्तै हाम्रो प्रश्न नम्बर 20 मा जाउँ अथवा 20 मा, निजामति सेवाको राजपत्राङ्कित पदमा उम्मेदवार हुन कति वर्ष पुरा गरेको हुनुपर्छ? उम्मेदवार हुनका लागि चाहिँ राजपत्राङ्कित पदमा चाहिँ 21 वर्ष चाहिँ पुरा भएको हुनुपर्छ, 21 वर्ष है। ल, त्यस्तै प्रश्न नम्बर 21 मा जाउँ, निजामति सेवामा पुरुषले बढीमा कति वर्षसम्म उम्मेदवार हुन पाउँछन्? निजामति सेवामा चाहिँ पुरुषले बढीमा कति वर्ष चाहिँ उम्मेदवार हुन पाउँछन् त? हाम्रो 35 वर्ष। निजामति सेवामा पुरुषले बढीमा कति वर्षसम्म उम्मेदवार, 35 वर्ष कट्यो भनेपछि चाहिँ पुरुषले चाहिँ निजामति सेवामा उम्मेदवार हुन पाउँदैन अथवा त्यसपछि चाहिँ त्यसमा चाहिँ अथवा निजामति सेवामा प्रवेश गर्न मिल्दैन भनेर रहेको छ। 35 वर्षपछि हाम्रो पुरुषको लागि चाहिँ बढीमा 35 वर्ष रहेको छ उम्मेदवार हुने चाहिँ। त्यस्तै निजामति सेवामा महिला र अपाङ्गले बढीमा कति वर्षसम्म उम्मेदवार हुन पाउँछन्? अब महिला र अब अपाङ्गले चाहिँ हाम्रो 40 वर्षसम्म चाहिँ उम्मेदवार हुन पाउँछन्, जुन चाहिँ हाम्रो निजामति सेवामा चाहिँ 40 वर्ष महिला र अपाङ्गले चाहिँ हाम्रो 40 वर्ष चाहिँ उम्मेदवार हुन पाउँछन्। त्यस्तै अर्को छ प्रश्न नम्बर 23 मा छ, निजामति सेवामा सुरु नियुक्ति भएपछि पुरुष उम्मेदवारको लागि परीक्षण काल कति अवधिको हुन्छ त? निजामति सेवामा सुरु नियुक्ति भएपछि पुरुष उम्मेदवारको लागि चाहिँ परीक्षण काल कति अवधिको हुन्छ भनेर रहेको छ? 1 वर्ष। 1 वर्षसम्म जागिर खाएपछि 1 वर्षसम्म चाहिँ त्यसले कामसाम केही गर्दैन, त्यो परीक्षणको लागि चाहिँ त्यो 1 वर्षसम्म चाहिँ त्यो उम्मेदवारले पुरुषको लागि चाहिँ 1 वर्ष रहेको छ। जुन चाहिँ 1 वर्षसम्म त्यसले कामसाम केही गर्न पर्दैन, त्यसले के के काम आउँछ त्यो चाहिँ परीक्षण गर्ने, अरूले गरेको कामहरूलाई कसरी गर्छन् के गर्छन् भनेर त्यसको हेरफेर गर्ने काम चाहिँ 1 वर्षको हुन्छ। निजामति सेवामा प्रवेश गरिसकेपछि चाहिँ 1 वर्षसम्म त्यसले परीक्षणकाल अवधि त्यसको 1 वर्ष रहेको छ परीक्षणकालको। त्यस्तै प्रश्न नम्बर 24 मा के छ भन्दाखेरि निजामति सेवामा सुरु नियुक्ति भएपछि महिला उम्मेदवारको लागि चाहिँ परीक्षणकाल कति अवधिको? महिलाको लागि चाहिँ हाम्रो 6 महिना रहेको छ। महिलाले चाहिँ 6 महिना चाहिँ मात्रै परीक्षणकालको अवधि रहेको छ महिलालाई। त्यस्तै प्रश्न नम्बर 25 मा जाउँ, मुख्य सचिवको पदावधि कति वर्षको हुन्छ? मुख्य सचिवको चाहिँ पदावधि कति वर्षको हुन्छ भनेर रहेको छ? हाम्रो 3 वर्षको रहेछ। 3 वर्षसम्म चाहिँ मुख्य सचिवको चाहिँ पदावधि रहेको छ। त्यस्तै प्रश्न नम्बर 26 मा जाउँ, नेपाल सरकारको सचिवको पदावधि कति वर्षको हुन्छ? नेपाल सरकारको सचिवको पदावधि कति वर्षको हुन्छ त? हाम्रो 5 वर्षको हुन्छ। नेपाल सरकारको सचिवको पदावधि कति वर्षको हुन्छ? 5 वर्षको रहेको छ। त्यस्तै हाम्रो जाउँ प्रश्न नम्बर 27 मा जाउँ, बहालवाला निजामती कर्मचारी हुन्छन्, जुन बहालवाला निजामती कर्मचारीले बढीमा कति वर्षको उमेरसम्म माथिल्लो पदको उम्मेदवार हुन पाउँछन् भनेर रहेको छ। बहालवाला चाहिँ निजामती कर्मचारीले बढीमा कति वर्षको उमेरसम्म माथिल्लो पदको उम्मेदवार हुन पाउँछन्? बहालवाला निजामती कर्मचारीलाई उमेर हद लाग्दैन भनेर रहेको छ। जुन चाहिँ के छ, बहालवालालाई निजामती कर्मचारीलाई उमेर हद लाग्दैन भनेर रहेको छ। तपाईँ कहिलेकाहीँ सोधिन सक्छ। बहालवाला निजामती कर्मचारीले बढीमा कति वर्षको उमेरसम्म माथिल्लो पदको उम्मेदवार हुन पाउँछन् भनेर रहेको छ। बहालवाला निजामती कर्मचारीले उमेर हद लाग्दैन भनेर रहेको छ। जुन त्यो भनेको कस्तो कर्मचारी सेवामा प्रवेश गरिसकेको मान्छेलाई भन्ने होला। ल, प्रश्न नम्बर 28 मा छ, निजामति सेवा ऐन 2049 ले नेपालको भौगोलिक क्षेत्रलाई कति वर्गमा विभाजन गरेको छ त? अब हाम्रो चाहिँ निजामति सेवा ऐन 2049 ले नेपालको भौगोलिक क्षेत्रलाई कति वर्गमा विभाजन गरेको छ भन्दाखेरि हाम्रो 4 वर्गमा छ, क ख ग र घ गरेर चाहिँ हाम्रो 4 वर्गमा चाहिँ विभाजन गरेको छ। त्यस्तै प्रश्न नम्बर 29 मा जाउँ। राजपत्राङ्कित पदमा बढुवाको लागि सम्भाव्य उम्मेदवार हुन न्यूनतम कति वर्ष सेवा अवधि पुरा गरेको हुनुपर्छ भनेर सोधिन सक्छ। हाम्रो चाहिँ 3 वर्ष रहेको छ। राजपत्राङ्कित पदमा बढुवाका लागि सम्भाव्य उम्मेदवार हुन न्यूनतम चाहिँ हाम्रो 3 वर्ष चाहिँ सेवा अवधि पुरा गरेको हुनुपर्छ। त्यस्तै राजपत्राङ्कित पदमा बढुवाको लागि सम्भाव्य उम्मेदवार हुन न्यूनतम कति वर्ष हुनुपर्छ? अब चाहिँ हाम्रो न्यूनतम कति वर्ष सेवा अवधि पुरा गरेको हुनुपर्छ भनेर रहेको छ। चाहिँ हाम्रो चाहिँ राजपत्र अङ्कितमा चाहिँ हाम्रो 3 वर्ष थियो भने चाहिँ राजपत्राङ्कित पदमा चाहिँ हाम्रो 5 वर्ष रहेको छ। 5 वर्ष चाहिँ सेवा अवधि पुरा गरेको हुनुपर्छ। त्यस्तै हाम्रो प्रश्न नम्बर 31 मा जाउँ। आरक्षित समूहको लागि कति वर्ष सेवा अवधि भए पनि बढुवाको लागि सम्भाव्य उम्मेदवार हुन पाउने व्यवस्था रहेको छ। आरक्षित समूहका लागि चाहिँ कति वर्ष सेवा अवधि भए पनि बढुवाको लागि सम्भाव्य उम्मेदवार हुन पाउने व्यवस्था रहेको छ त हाम्रो कति छ भन्दाखेरि हाम्रो अन्यलाई भन्दा 1 वर्ष सेवा अवधि कम भए पनि उम्मेदवार हुन पाउने भनेर चाहिँ रहेको छ। अन्यलाई भन्दा 1 वर्ष सेवा अवधि कम भए पनि, सेवा अवधि कम भए पनि चाहिँ उम्मेदवार हुन पाउने अथवा त्यसमा चाहिँ पाउने भनेर रहेको छ। त्यस्तै अर्को छ प्रश्न नम्बर 32 मा जाउँ। कार्यक्षमताको आधारमा बढुवा गर्दा कार्य सम्पादन मूल्याङ्कन बापत बढीमा कति अङ्क पाउने व्यवस्था रहेको छ भनेर सोद्धा हो, यो पनि कहिलेकाहीँ सोधिन सक्छ। कार्यक्षमताको आधारमा बढुवा गर्दा कार्य सम्पादन मूल्याङ्कन बापत बढीमा कति अङ्क पाउने व्यवस्था रहेको छ भन्दाखेरि हाम्रो चाहिँ सम्पादन हाम्रो चाहिँ के को कार्य आधारमा बढुवा गर्दा कार्य सम्पादन मूल्याङ्कनको बापत चाहिँ हाम्रो 40 अङ्क चाहिँ रहेको छ। त्यस्तै कार्यक्षमताको आधारमा बढुवा गर्दा ज्येष्ठता बापत, अब ज्येष्ठता बापत चाहिँ कति अङ्क पाउने व्यवस्था, ज्येष्ठताको बाबत चाहिँ हाम्रो 30 अङ्क रहेको छ। हाम्रो चाहिँ कार्य माथि चाहिँ के भन्यो भने चाहिँ हाम्रो कार्य सम्पादनको मूल्याङ्कनको आधारमा चाहिँ हाम्रो कति भन्यो 40 अङ्क रहेछ कार्य सम्पादन मूल्याङ्कन बापत। अनि तल चाहिँ हाम्रो ज्येष्ठताको बापत, हाम्रो ज्येष्ठता बापत चाहिँ कति अङ्क पाउने व्यवस्था रहेको छ बढीमा 30 अङ्क रहेछ। त्यस्तै 34मा छ प्रश्न नम्बर 34मा चाहिँ कार्यक्षमताको आधारमा बढुवा गर्दा शैक्षिक योग्यता बापत बढीमा कति अङ्क पाउने, शैक्षिक योग्यताको अब हाम्रो ज्येष्ठताको बापतमा चाहिँ हाम्रो 30 अङ्क थियो, शैक्षिक योग्यताको लागि चाहिँ हाम्रो 12 अङ्क रहेको छ। यो यसको बारेमा चाहिँ हामीले अघिल्लो भिडियोहरूमा चाहिँ डिस्कसन पनि गरेका छौँ। त्यो भिडियो हेर्नु भएको छ भने तपाईँहरूलाई पक्कै पनि यो प्रश्नहरूको उत्तर चाहिँ तपाईँहरूलाई थाहा छ। हेर्नु भएको छैन भनेपछि हेर्नुहोला, त्यसमा चाहिँ डिटेल राखिदिएको छौँ, यसमा चाहिँ अलिकति प्रश्नहरू मात्रै ल्याएर आएका छौँ। ल, यसमा अब फेरि त्यस्तै अर्को छ के छ भने भौगोलिक बढुवा गर्दा भौगोलिकको क्षेत्रको आधारमा चाहिँ कति अङ्क बढीमा कति अङ्क चाहिँ पाउने व्यवस्था रहेको छ भने भौगोलिकको आधारमा भौगोलिक क्षेत्रको अनुभव, भौगोलिक क्षेत्रमा काम गरे बापत चाहिँ 16 अङ्क चाहिँ पाउने व्यवस्था रहेको छ। र त्यस्तै अर्को तालिम बापत चाहिँ हाम्रो कति रहेको छ, तालिम बापत चाहिँ हाम्रो 2 अङ्क चाहिँ पाउने व्यवस्था रहेको छ, जुन चाहिँ कार्यक्षमताको आधारमा बढुवा गर्दा तालिम बापत चाहिँ बढीमा कति अङ्क पाउने व्यवस्था रहेको छ भन्दाखेरि हाम्रो 2 अङ्क रहेको छ। त्यस्तै अर्को छ हाम्रो निजामति सेवा ऐन 2049 ले अनिवार्य अवकाशको उमेर कति वर्ष कायम गरेको छ भनेर हाम्रो चाहिँ निजामति सेवा ऐन 2049 ले अनिवार्य अवकाशको उमेर चाहिँ कति वर्ष कायम, जुन चाहिँ अवकाश भनेको चाहिँ त्यो कार्यबाट चाहिँ बाहिरिने क्या, जस्तै अब त्यो कामबाट बस्ने बिदा दिने, त्यो निजामती सेवामा यदि छ भनेपछि त्यो मान्छेलाई चाहिँ अब बिदा दिने कामबाट चाहिँ अब जस्तै अब त्यसले काम गर्ने टाइम सकियो भने चाहिँ 58 वर्ष चाहिँ त्यसले काम गर्न सक्छ, त्यसपछि चाहिँ बसेर नै त्यसले अवकाश पाउँछ भनेर रहेको छ। 58 वर्षसम्म चाहिँ त्यसले निजामति सेवा ऐनमा त्यहाँ अफिसमा चाहिँ काम गएर अथवा काम गर्न सक्छ, 58 वर्षसम्म चाहिँ उमेर रहेको छ, जुन चाहिँ अवकाश उमेर रहेको छ। ल, त्यस्तै प्रश्न नम्बर 38मा जाउँ। कति वर्ष सेवा अवधि पुरा भएको निजामती कर्मचारीले निर्वृत्ति भरण पाउने व्यवस्था छ, निर्वृत्ति भरण पाउने व्यवस्था छ भनेर रहेको छ। हाम्रो चाहिँ 20 वर्ष स्थायी सेवा अवधि पुरा गरेको छ भनेपछि त्यसले निर्वृत्ति भरण पाउने व्यवस्था रहेको छ, 20 वर्ष अवधि चाहिँ पुरा गरेको छ भनेपछि। त्यस्तै हाम्रो प्रश्न नम्बर 39मा छ, कति वर्ष सेवा अवधि पुरा भएका निजामती कर्मचारीले उपदान पाउने व्यवस्था छ? कति वर्ष सेवा अवधि पुरा भएका निजामती कर्मचारीले उपदान पाउने व्यवस्था छ त?
अब 5 वर्षभन्दा बढी 20 वर्षभन्दा सेवा अवधि भएका, 5 वर्षभन्दा बढी 20 वर्षभन्दा सेवा अवधि भएका कर्मचारीले चाहिँ के पाउँछन् त? हाम्रो चाहिँ उपदान पाउने व्यवस्था रहेको छ भनेर रहेको छ। 5 वर्षभन्दा बढी 20 वर्षभन्दा सेवा अवधि भएका कर्मचारीले चाहिँ हाम्रो उपदान पाउने व्यवस्था रहेको छ। त्यस्तै प्रश्न नम्बर 40मा जाउँ। निवृत्ति भरणको हिसाब गर्ने सूत्र कुन हो? निवृत्ति भरणको हिसाब गर्ने सूत्र कुन हो भनेर पनि कहिले सोधिन सक्छ। हाम्रो यसमा चाहिँ के छ भने जम्मा सेवा वर्ष जति, अब निवृत्ति भरणको हिसाब गर्ने सूत्र चाहिँ के रहेछ भन्दाखेरि यो कुराहरू थाहा पाइराख्नुहोस्। निवृत्ति भरणको हिसाब गर्ने चाहिँ जम्मा सेवा वर्ष गुणान गरिदिनुहोस्, इन्टु गर्नुहोस्, आखिरी तलबको रकम, आखिरी तलबको रकम कति थियो त्यो बाई डिभाइड 50ले डिभाइड गर्नु अथवा 50ले भाग गरिदिनुहोस् भनेपछि हाम्रो चाहिँ निवृत्तिकरणको कति निवृत्तिकरण भएको थियो त्यो चाहिँ आउँछ, हाम्रो चाहिँ त्यो चाहिँ आउँछ। ल त्यस्तै बहालवाला निजामती कर्मचारीको तलब वृद्धि हुँदा निवृत्ति भरण कति वृद्धि हुन्छ? कति वृद्धि? बहालवाला निजामती कर्मचारीको तलब वृद्धि हुँदा निवृत्ति भरण कति वृद्धि हुन्छ भनेर रहेको छ। हाम्रो चाहिँ सम्बन्धित पदको कर्मचारीको तलबको सुरुको अङ्कको 2/3 रकम गऱ्यो भने चाहिँ हाम्रो वृद्धि हुन्छ, निवृत्ति भरणमा यतिले चाहिँ वृद्धि हुन्छ भनेर चाहिँ दिएको छ। ल थाहा पाइराख्नु होला, कहिलेकाहीँ आवश्यक पर्न सक्छ। त्यस्तै 42मा चाहिँ प्रश्न नम्बर 42मा के छ भन्दाखेरि निजामती कर्मचारीले पालना गर्नुपर्ने आचरणहरूको बारेमा निसेनी 2049 को निजामति सेवा नियमावली 2049 को कति परिच्छेदमा व्यवस्था गरिएको छ भनेर रहेको छ। 2049 कति परिच्छेदमा व्यवस्था गरिएको छ त पालना गर्ने आचरणहरूको बारेमा चाहिँ कर्मचारीले पालना गर्नुपर्ने आचरणको बारेमा चाहिँ कति परिच्छेदमा व्यवस्था गरेको छ? परिच्छेद 7मा, परिच्छेद 7मा चाहिँ व्यवस्था गरेको छ भनेर चाहिँ थाहा पाउने। त्यस्तै अर्को छ हाम्रो निजामति सेवा ऐन 2049ले कति प्रकारको विभागीय सजायहरूको व्यवस्था गरेको छ? निजामति सेवा ऐन 2049ले कति प्रकारका विभागीय सजायहरूको व्यवस्था गरेको छ त? निजामति सेवा ऐन 2049ले चाहिँ कति प्रकारका विभागीय सजायहरूको व्यवस्था गरेको छ? दुई प्रकारका रहेको छ, जुन चाहिँ साधारण सजाय र विशेष सजाय रहेको छ। हाम्रो दुई प्रकारका साधारण सजाय र विशेष सजाय गरेर दुई प्रकारका रहेका छ। त्यस्तै अर्को छ हाम्रो निजामती कर्मचारीले, प्रश्न नम्बर 44मा जाउँ। निजामती कर्मचारीले भइपरि आउने र पर्वबिदा वर्षको कति दिन पाउँछन् त? हाम्रो निजामती कर्मचारीले भइपरि आउने र पर्वबिदा वर्षको कति दिन पाउँछन् त? भइपरि आउने 6 दिन हो, पर्वबिदा चाहिँ 6 दिन गरी 12 दिन चाहिँ हाम्रो निजामती कर्मचारीले वर्षमा चाहिँ बिदा पाउने गरेका छन् भनेर हाम्रो 12 दिन चाहिँ वर्षमा निजामती कर्मचारीले बिदा पाउँछन्। त्यस्तै निजामती कर्मचारीले घर बिदा कति पाउँछन् त? निजामती कर्मचारीले घर बिदा प्रश्न नम्बर 45मा छ, घर बिदा कति पाउँछन् त? काम गरेको 12 दिनको निम्ति एक दिन, काम गरेको 12 दिनको निम्ति एक दिन चाहिँ के गर्छन्? घर बिदा पाउँछन्। निजामती कर्मचारीले चाहिँ काम गरेको 12 दिनको निम्ति एक दिन चाहिँ घर बिदा पाउने गर्छन्। त्यस्तै प्रश्न नम्बर 46मा छ, घर बिदा कति दिनसम्म सञ्चित गरिराख्न सकिन्छ? घर बिदा चाहिँ अब म सञ्चित गरेर राख्नु अधिक त्यो घर बिदा चाहिँ म अर्को दिन गर्छु, यो दिन गर्छु भनेर त्यो कति दिनसम्म चाहिँ सञ्चित गर्न राख्न सकिन्छ त भनेर रहेको छ। हाम्रो चाहिँ 180 दिनसम्म चाहिँ सञ्चित गर्न राख्न सकिन्छ। घर बिदा चाहिँ 180 दिनसम्म चाहिँ सञ्चित गर्न सकिने रहेछ। त्यस्तै अर्को छ निजामती कर्मचारीले प्रश्न नम्बर 47मा निजामती कर्मचारीले बिरामी बिदा वर्षको कति दिन, बिरामी बिदा चाहिँ कति दिन पाउँछन्? वर्षको चाहिँ कर्मचारीले बिरामी बिदा चाहिँ वर्षको 12 दिन पाउने गर्छन्। वर्षको चाहिँ 12 दिन चाहिँ वर्षको चाहिँ 12 दिन चाहिँ हाम्रो के हाम्रो बिरामी बिदा चाहिँ पाउने गरेका छन्। त्यस्तै प्रश्न नम्बर 48मा रहेको छ। प्रश्न नम्बर 48मा के छ भन्दाखेरि बिरामी बिदा बढीमा कति दिनसम्म सञ्चित गरिराख्ने? अब बिरामी बिदा अघि हाम्रो चाहिँ के थियो, घर बिदा चाहिँ 180 दिनसम्म थियो सञ्चित गरेर राख्न। अहिले चाहिँ के भन्यो, हाम्रो बिरामी बिदा चाहिँ बढीमा कति दिनसम्म सञ्चित गरेर राख्न सकिन्छ भनेर चाहिँ हाम्रो 48 प्रश्नमा सोधेको छ। त्यो चाहिँ हाम्रो जति पनि सञ्चित गर्न पाउँछ। हाम्रो चाहिँ बिरामी बिदा चाहिँ हाम्रो बिरामी बिदा बढीमा कतिसम्म सञ्चित गरेर राख्न सकिन्छ भनेर रहेको छ। हाम्रो जुन चाहिँ जति पनि सञ्चित गर्न पाउँछ, जति पनि सञ्चित गर्न पाउँदो रहेछ, त्यसको कुनै टाइम छैन, कति दिन छैन, कुनै जति दिन पनि सञ्चित गर्न पाउँदो रहेछ। त्यस्तै हाम्रो प्रश्न नम्बर 49मा रहेको छ, प्रस्तुति बिदा कति दिन पाउने व्यवस्था छ त? हाम्रो प्रस्तुति बिदा चाहिँ कति दिन पाउने व्यवस्था रहेको छ, जुन चाहिँ प्रस्तुति अघि र पछि गरी 98 दिन र 6 महिनासम्म बेतलबी बिदा चाहिँ हाम्रो प्रस्तुति बिदा चाहिँ पाउने व्यवस्था रहेको छ। प्रस्तुति बिदा कति दिन पाउने व्यवस्था छ भन्दाखेरि प्रस्तुति अघि र पछि गरी 98 दिन र 6 महिनासम्म बेतलबी बिदा, 6 महिनासम्म बेतलबी बिदा चाहिँ दिने गरेको रहेछ। त्यस्तै प्रस्तुति स्याहार र क्रिया बिदा कति दिन पाउँछ? प्रस्तुति स्याहार, जुन प्रस्तुति स्याहार र क्रिया बिदा चाहिँ कति दिन पाउने गरेको छ, पाइन्छ भनेर रहेको छ निजामती सेवामा चाहिँ हाम्रो चाहिँ 15-15 दिन चाहिँ पाउँदो रहेछ। प्रस्तुति स्याहार र क्रिया बिदा चाहिँ 15-15 दिन चाहिँ पाउने व्यवस्था गरेको रहेछ। त्यस्तै हाम्रो प्रश्न नम्बर 51मा जाउँ। निजामती कर्मचारीले सेवा अवधिभरिमा बढीमा कति वर्षसम्म असाधारण बिदा लिन सक्छ त भनेर रहेको छ। निजामती कर्मचारीले सेवा अवधिभरिमा बढीमा कति वर्षसम्म असाधारण बिदा लिन सक्छ भनेर रहेको छ। एक पटकमा एक वर्ष नबढाई बढीमा 3 वर्ष चाहिँ हाम्रो वर्षसम्म चाहिँ बिदा लिन सक्छ भनेर रहेको छ। एक पटकमा एक वर्ष नबढाई, एक वर्षमा एक पटकमा एक वर्ष नबढाई बढीमा 3 वर्ष चाहिँ रहेको छ। त्यस्तै हाम्रो अर्को छ प्रश्न नम्बर 52मा छ, निजामती कर्मचारीले सेवा अवधिभरिमा बढीमा कति वर्षसम्म बेतलबी बिदा पाउन सक्छ त? निजामती कर्मचारीले सेवा अवधिभरिमा बढीमा कति वर्षसम्म बेतलबी बिदा पाउन सक्छ त भनेर रहेको छ। निजामती कर्मचारी सेवा अवधिभरिमा चाहिँ हाम्रो 5 वर्ष चाहिँ बेतलबी बिदा पाउने व्यवस्था रहेको छ, 5 वर्ष चाहिँ। त्यस्तै गरी हाम्रो प्रश्न नम्बर 53मा जाउँ। कम्तीमा कति वर्ष सेवा अवधि पुरा नगरिकन अध्ययन बिदा प्रदान गरिँदैन? हाम्रो चाहिँ कति वर्ष चाहिँ सेवा अवधि पुरा नगरिकन चाहिँ अध्ययन बिदा प्रदान गर्न सक्दैन? कुनै पनि अब यति वर्ष चाहिँ त्यहाँ सेवा अवधि पुर्याउनु पर्यो, त्यसपछि चाहिँ म यसो अध्ययन बिदा माग्न पनि सक्यो। 3 वर्षसम्म चाहिँ हाम्रो सेवा अवधि 3 वर्षसम्म हामीले चाहिँ सेवा गऱ्यौँ भने चाहिँ कम्तीमा चाहिँ त्यसपछि त्यो अब सेवा अवधि चाहिँ पुरा भयो भने चाहिँ 3 वर्ष चाहिँ हाम्रो त्यसपछि चाहिँ हामीले अध्ययन बिदा चाहिँ प्रदान गर्न सकिन्छ। त्यस्तै प्रश्न नम्बर 54मा छ, अध्ययन र असाधारण बिदाको बाट स्वीकृत हुने व्यवस्था छ। कोबाट चाहिँ बिदाको अध्ययन र असाधारण बिदा कोबाट स्वीकृत हुने व्यवस्था रहेको छ? हाम्रो अध्ययन र असाधारण बिदा चाहिँ कोबाट स्वीकृत हुने व्यवस्था रहेको छ त? हाम्रो नेपाल सरकारबाट। यो पनि हाम्रो नेपाल सरकारबाट चाहिँ स्वीकृत लिनुपर्दछ रहेछ। त्यस्तै राजपत्राङ्कित कर्मचारी सेवा निवृत्त हुँदा कति महिना बराबरको तलब उपचार खर्च बापत प्राप्त गर्दछ? राजपत्राङ्कित कर्मचारी सेवा निवृत्त हुँदा कति महिना बराबरको तलब उपचार खर्च बापत प्राप्त गर्दछन् भनेर रहेको छ। 12 महिना, हाम्रो 12 महिनाको बराबरको तलब चाहिँ उपचार खर्च बापत प्राप्त गर्दछन् भनेर रहेको छ। त्यस्तै हाम्रो प्रश्न नम्बर 56मा छ, राजपत्र अनङ्कित, अब राजपत्र अनङ्कित प्रथम श्रेणीको कर्मचारी सेवा निवृत्त हुँदा कति महिना बराबरको तलब उपचार खर्च बाबत प्राप्त गर्छ? राजपत्र अनङ्कितले चाहिँ प्रथम श्रेणीको राजपत्र अनङ्कितले चाहिँ हाम्रो 18 महिना बराबरको चाहिँ तलब उपचारको खर्च बाबत प्राप्त गर्छ भनेर रहेको छ। हाम्रो 18 महिना बराबरको तलब उपचार खर्च बाबत प्राप्त गर्दछ भनेर रहेको छ। त्यस्तै प्रश्न नम्बर 57मा रहेको छ। प्रश्न नम्बर 57मा राजपत्र अनङ्कित द्वितीय तहको, अब पहिलो त हाम्रो 18 महिना भयो प्रथम, द्वितीय तहको तथा श्रेणीविहीन कर्मचारी सेवा निवृत्त हुँदा कति महिना बराबरको तलब उपचार खर्च बापत चाहिँ हाम्रो राजपत्र द्वितीयले चाहिँ 21 महिना, द्वितीयले चाहिँ 21 महिना चाहिँ 21 महिना बराबरको तलब उपचार खर्च बापत प्राप्त गर्दछ भनेर रहेको छ। त्यस्तै हाम्रो प्रश्न नम्बर 58मा जाउँ, सर्वोत्कृष्ट निजामती पुरस्कार प्रत्येक वर्ष कतिजनालाई प्रदान गरिन्छ र त्यसको राशि कति रहेको छ भनेर रहेको छ। सर्वोत्कृष्ट निजामती पुरस्कार चाहिँ प्रत्येक वर्ष कतिजनालाई प्रदान गरिन्छ र त्यसको राशि कति रहेको छ भनेर सोधेको छ। यसमा चाहिँ एकजनालाई चाहिँ प्रदान गरिन्छ, जुन चाहिँ पुरस्कार राशि चाहिँ झनै 2 लाखसम्म हुन्छ भनेर रहेको छ, जुन चाहिँ 2 लाखसम्म एकजनालाई पुरस्कार राशि 2 लाखसम्म चाहिँ रहेको छ। त्यस्तै अर्को छ प्रश्न नम्बर 59मा रहेको छ, उत्कृष्ट निजामती पुरस्कार प्रत्येक वर्ष कतिजनालाई प्रदान गरिन्छ? उत्कृष्ट निजामती पुरस्कार चाहिँ प्रत्येक वर्ष कतिजनालाई, अघि चाहिँ सर्वोत्कृष्ट चाहिँ एकजनालाई थियो, अब उत्कृष्ट निजामती पुरस्कार चाहिँ प्रत्येक वर्ष कतिजनालाई प्रदान गरिन्छ त्यसको राशि कति रहेको छ भने 10जनालाई चाहिँ पुरस्कार प्रत्येक प्रदान गरिन्छ र 10जनालाई पुरस्कार राशि चाहिँ झन्डै हाम्रो झन्डै 1 लाख भनेर रहेको छ। हाम्रो चाहिँ 10जनालाई पुरस्कार राशि झन्डै 1 लाख चाहिँ प्रदान गरिन्छ। त्यस्तै हाम्रो प्रश्न नम्बर हाम्रो 60मा रहेको छ, निजामति सेवा पुरस्कार प्रत्येक वर्ष कतिजनालाई प्रदान गरिन्छ? अब निजामति सेवा पुरस्कार चाहिँ प्रत्येक वर्ष कतिजनालाई प्रदान गरिन्छ र त्यसको राशि कति रहेको छ भनेर रहेको छ, जुन चाहिँ 30 जनालाई पुरस्कार राशि झन्डै 50,000 चाहिँ रहेको छ, 30 जनालाई र पुरस्कार राशि चाहिँ 50,000सम्म चाहिँ रहेको छ। त्यस्तै प्रश्न नम्बर 61मा छ, निजामती कर्मचारी सरुवा भएपछि कति दिनभित्र बरबुजारण गर्नुपर्ने व्यवस्था रहेको छ? निजामती कर्मचारी सरुवा भएपछि कति दिनभित्र बरबुजारण गर्नुपर्ने व्यवस्था रहेको छ भनेर रहेको छ। त्यो चाहिँ कति दिनसम्म छ त? हाम्रो 21 दिनसम्म रहेको छ। 21 दिनसम्म चाहिँ सरुवा भएपछि त्यो ठाउँमा चाहिँ पुग्नुपर्ने चाहिँ कति दिन हो? 21 दिनसम्म चाहिँ त्यो ठाउँमा चाहिँ बरबुजारण गर्नुपर्ने व्यवस्था रहेको छ भनेर रहेको छ। त्यस्तै निजामति सेवा हाम्रो प्रश्न नम्बर 62मा रहेको छ, अन्तिम प्रश्न रहेको छ, निजामति सेवा ऐन 2049ले कुन तहसम्मको निजामती कर्मचारीले ट्रेड युनियनको सदस्यता लिन सक्ने व्यवस्था गरेको छ भनेर चाहिँ कुन तहसम्मको निजामती कर्मचारीलाई ट्रेड युनियनको सदस्यता लिन सक्ने व्यवस्था गरेको छ भन्दाखेरि राजपत्राङ्कित तृतीय श्रेणीसम्मको चाहिँ हाम्रो तहसम्मको चाहिँ निजामती कर्मचारीलाई ट्रेड युनियनको सफलतामा चाहिँ सफलता लिने व्यवस्था गरेको छ भनेर रहेको छ। ल साथी, यति नै प्रश्नहरू रहेका छन्। तपाईँहरूलाई के कस्तो लागेको छ भिडियोहरू यसो कमेन्ट बक्समा कमेन्ट गर्नु होला साथीहरू। तपाईँहरूलाई के कस्ता खालको भिडियोहरू चाहिएको छ त्यो कमेन्ट बक्समा कमेन्ट पनि गर्नु होला। ल आज चाहिँ यति नै गरौँ। ल अर्को भिडियोको लागि चाहिँ तपाईँले हाम्रो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ पक्कै पनि सब्सक्राइब गर्नु होला साथीहरू, यस्तै भिडियोहरू हेर्नको लागि भए पनि। हस्, धन्यवाद।